मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोथमुख्यं श्रीरामदूत शरणं प्रपद्ये। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् कोही दुखी। सबै निरोगी भइराखुन्, नहुन् कोही दुखी। बोल भक्तवत्सल भगवान को, सीतारामचन्द्र भगवान को, राधा कृष्ण भगवान को, जगत जननी दुर्गा भगवती आमा को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, आजको दिव्यानंद को, ब्रह्मोत्सव महायज्ञ को जय जय श्रीमन्नारायण, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। सबैले हात उठाउँ। कालहर
कालहर रोगहर
रोगहर दुःखहर
दुःखहर
दारिद्र्यहर
दारिद्र्यहर
हर
हर हर
हर
हर महादेव।
परमाराध्य भगवान श्रीमन्नारायण प्रभुका श्री चरणारविन्दमा कोटिशः प्रणति, वैकुण्ठनाथ भगवानका श्री चरणमा बारम्बार नित्य प्रणिपात हुँदै विघ्नलाई हरण गर्नेवाला भगवान श्री गणेश भगवान, जगतजननी दुर्गा भगवती आमा, यज्ञमा स्थापित पूजित देवदेवता, सम्पूर्ण स्थानवासी ग्रामवासी देवदेवता, नारायणी गङ्गा माताका श्री चरणमा कोटिशः प्रणाम। शालग्राम भगवानलाई वन्दन गर्दै यज्ञमा वर्णित भएर बस्नुभएका सम्पूर्ण गुरु ब्राह्मण देवताहरू सम्पूर्णका श्री चरणमा नतमस्तक हुँदै प्रणाम गर्दै पूज्य सद्गुरुदेव श्री स्वामीजीका श्री चरणारविन्दमा कोटिशः प्रणाम गर्दै मञ्चमा आसीन मेरो दाई श्री हरिश कण्डेल दाईलाई धेरै धेरै सम्मान। भगवानको कृपा यहाँमाथि बनिरहोस्। यसरी खट्नु भएको छ, यसरी खट्नु भएको छ। अफिस उहाँ गुल्मी छ, तर पनि भगवानको सेवामा लाग्नुपर्छ भनेर गुल्मीको अफिसलाई उतै छोडेर दाई यहाँ आएर लाग्नु भएको छ। विशेष विशेष दाईलाई सम्मान छ, जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसै गरी हाम्रो दिपेन्द्र घिमिरे गुरु, उठाउँ त साथी एकचोटि, जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रो कार्यक्रमहरू लगातार छन्, हेर्नुहोस्। चैतको 1 गतेबाट राख्नुपर्ने कार्यक्रम यो आफ्नो गुरुकुलको कार्यक्रम नसक्काई कहीँ पनि जानु हुँदैन। व्यवस्थापन बरु छोडिदिनु, एउटा कार्यक्रम पछाडि सारौँ भनेर दिपेन्द्र गुरुलाई मैले यहाँ राखेको छु, किनकि हामी नै हेर्न भ्याइँदैन भने कार्यक्रम कसरी हुन्छ भनेर। जोरदार ताली बजाएर सम्मान गरौँ। सम्पूर्ण यज्ञको व्यवस्थापन हाम्रो यज्ञको बाहिर जति पनि यज्ञहरू हुन्छन् यहाँ झाँकी खेल्नेदेखि लगेर सबै काम, किनकि पढेको ठाउँमा गर्नुपर्छ। त पढेको ठाउँमा आफ्नो घरमा ठुलो भएर के हुन्छ, यहाँ त जति सकिन्छ सानो हौँ भन्ने प्रयास हामीहरूको त्यही। खुब खुब सम्मान छ। राम्रो सानो भाइले बहुत राम्रो भजन गाए, पछाडिबाट कोरस गर्दै थिए, बुझिहालिन्छ कसको के क्षमता छ भन्ने कुरा। मलाई लाग्यो सायद मलाई थाहा चाहिँ थिएन गाउँछन् भन्ने, र मैले गाउन दिउँ न त भनेको बडो मिठो गाए। जोरदार ताली बजाएर सम्मान गरौँ। के नाम थियो? पियुष प्रियोत्तम, क्या बात है। जोरदार ताली बजाएर सम्मान गरौँ भाइ। हँसिलो मुहार नारायण भने सुरुको दिन, किन भन्दाखेरि नजर जो छ नि मान्छेको अनुहारले बताउँछ कि कसको अनुहारमा कति के छ भन्ने कुरा त एकपटकमा बुझिन्छ। बडो भगवानका भक्त, प्यारा मान्छे, राम्रा मान्छे। हाम्रो पूज्य बालव्यासजीको सुपुत्र, माताजीको नाम चाहिँ याद भएन, तर माताजीका सुपुत्र हुने, एकचोटि उठ्दिउँ त हजुर, ल उहाँकै छोरा हुने बाबुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। माताजीले पनि कविताहरू गाउनुहुन्थ्यो, खै यहाँ के के मेसो मिलेको छैन, गाउनुपर्छ एक दिन ल। त्यसै गरी हाम्रो सुमधुर स्वरका धनी प्यारो भाइ सौगात भण्डारी भाइलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ ल। र बाँसुरी वादक अत्यन्तै प्यारो दाजु, हामी सबैको दाजु, तर के गर्नु बराबरको उमेरको जस्तो देखिन्छौँ। यो मेरो दोष होइन, तपाईँकै दोष हो, किन बुढो नदेखिएको? त हाम्रो दाजुलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। बा भन्दा जेठो मान्छेलाई दाजु भन्न परेको छ, कम्ता पिर लागेको छ मलाई। खुब खुब सम्मान छ। र हाम्रो कितना अच्छा कुछ भी हो, र हाम्रो प्यारो भाइ विजय पुलामी मगर भाइलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ अक्टोप्याडमा। त्यसै गरी ढोलकमा नवीन अधिकारी भाइ, नवीन भाइलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। र नवीन र म एउटै दिन आएको हो संस्कृत पढ्न, र हामी वृन्दावन पनि सँगसँगै गएको हो। पहिला त म गएको थिएँ, पछि नवीनलाई लगेर मैले गएँ। र नवीनलाई चाहिँ उता ढोलकतिर मन लाग्यो, मलाई यता भागवततिर मन लाग्यो। त अहिले सँगसँगै हामीहरू छौँ, हाम्रो दिपेन्द्र गुरु लगायत। जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसै गरी एनके साउन्ड सिस्टमका हाम्रो अत्यन्तै प्यारो दाई राजु दाई हुनुहुन्छ, यहाँलाई पनि खुब खुब सम्मान छ। मिठो साउन्ड दिनुभएको छ। अस्ति दाङमा चाहिँ अलिकति साउन्डमा गडबड भएछ, गला ध्वस्त भएको थियो, यहाँ आएर बल्ल बल्ल गला ठिक हुन, अहिले अब ठिक हुन थाल्दैछ, अब सकिने बेलासम्म सायद ठिक हुन्छ। त साउन्ड ठिक भयो भने जति लगातार बोले पनि केही हुँदैन। त मिठो साउन्ड दिनुभएको छ हाम्रो दाजुले। त्यसै गरी हाम्रो गुरुजी श्री संचारको माध्यमबाट लाइभमा प्रत्यक्ष रूपमा खटिरहनु भएको छ, लागिरहनु भएको छ। हाम्रो गुरुदेवलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ, खुब खुब सम्मान छ। र अरू कोही त लुक्नु भएको छैन नि पछाडि। र समितिका पदाधिकारीज्यूहरू विशेष गरी विद्यालय जगन्नाथजी हुनुहुन्छ क्या जस्तो लाग्यो, जोरदार ताली बजाएर सम्मान गरौँ। यतै आएर बसौँ न, किन? ठिक छ, जय होस्। हजुरहरूलाई त विशेष गरी माया लाग्छ, किन भन्दाखेरि हामीहरू पुजारी विद्यार्थी हुँदाखेरि समितिमा हुनुहुन्थ्यो हजुरहरू, त अझ नजिक हुने अवसर पाएको कारणले गर्दाखेरि जोरदार ताली बजाएर हाम्रो जगन्नाथ कण्डेलजीलाई पनि सम्मान गरौँ। र इन्द्रलाल गुरुजी आउनुभएको थियो, कता जानुभयो इन्द्रलाल गुरुजी? खै इन्द्रलाल गुरुजीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु, आइहालौँ है। भक्तवत्सल भगवानको र हाम्री ममतामयी आमा बाबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, देखेँ भने म नाम लिन्छु, अहिलेलाई चाहिँ यति नै गरौँ है। भक्तवत्सल भगवानको हाम्रो भाउजू कौशिला भाउजू, त्यसै गरी हाम्रो माताजीहरू सबैलाई खुब खुब सम्मानको साथमा आउनुहोस्। भगवान नाम सङ्केत गरेर छुटेको भयो मलाई माफ गर्नु। अब हजुरहरूले एकपटक जति पनि आउनुभयो सबैले एकपटक माथि हात उठाउनुहोस् त, र आफ्नो नाममा एकपटक जोरदार ताली बजाउँ हजुरहरू सबैले, किनकि हजुरहरू नै नआएको भए यहाँ कसरी कार्यक्रम सफल हुन्थ्यो र? यत्रो दिव्य भव्य मन्दिर बन्नमा र यो यस्ता दिव्य कार्यक्रमहरू सफल पार्नमा हजुरहरूको अहम भूमिका छ। हजुरहरू खुब खुब धन्यवादका पात्र हुनुहुन्छ भन्दै आउनुहोस् दिव्य एउटा भजनको साथमा नाम सङ्कीर्तनमा जोडौँ। तत्पश्चात अलिकति महात्म्य जोड्छु म, चिन्ता नगरौँ है। अब बर्बाद पार्छ यसले कथा भनेर भनेर टेन्सन नलिउँ कसैले पनि, म धेरै भन्दिनँ कथा। थकाइ पनि लागेको छ, भन्न त इच्छा छैन, तर के गर्नु, अलिकति विधिलाई पुरा गर्नुपर्छ।
भगवानको भक्त कस्तो हुन्छ भन्ने कुरा यो भजनले वर्णन गरेको छ। त्यसै गरी हाम्रो माधव सापकोटा गुरुजी पनि पछाडि देख्नु भएको छ, प्यारो दाई यतै आएर आसन ग्रहण गर्नको लागि म निवेदन गर्दछु। भक्तवत्सल भगवानको र गुरुजीका छोराहरू र स्वामीजीका छोराहरूलाई चाहिँ गुरुजी भन्दा पनि दाई नै भन्न मलाई मन लाग्ने के हो भन्दाखेरि स्वामीजीले भन्नुहुन्थ्यो कि गुरुपुत्रलाई सकभर दाई नै भन्नुपर्छ भनेर, गुरुपुत्र दाई समान नै हुन्छन् भनेर। त्यही भएर हामीहरू दाई दाई भन्छौँ, तर पढाएको कारणले गर्दाखेरि गुरु दाई भन्नुपर्छ, अनि बल्ल गुरु मिल्छ। र खुब खुब सम्मान छ, निकै प्रचार प्रसारमा लागिरहनु भएको छ, भन्दै आउनुहोस्। र भगवानको भक्त कस्तो हुन्छ, भगवानसँग भन्छ अरे भक्तले, प्रभु हजुरले जस्तो गराउन चाहनुहुन्छ मेरो जीवनमा म त्यहीमै राजी छु। नत्र भगवानले नचाहेसम्म हाम्रो जीवनमा हुने भए व्यक्तिले एउटा कुरा सोचेर हिँड्छ, अगाडि गएर अर्को कुरा हुन्छ। त्यसको कारण के हो? भगवानको त्यो इच्छा नै छैन, हामीले मात्रै इच्छा गरेर कहाँ हुन्छ? त्यही भएर भगवानसँग बारम्बार भन्न सक्नुपर्छ, तेरी मर्जी का, तेरी मर्जी का मैं हूँ गुलाम, मेरे अलबेले राम, मेरे अलबेले राम, मेरे अलबेले राम, मेरे अलबेले राम, तेरी मर्जी का, तेरी मर्जी का, तेरी मर्जी का मैं हूँ गुलाम। अलबेले राम, मेरे अलबेले राम, मेरे अलबेले राम, मेरे अलबेले। भी करा लो मैं तुम पे न्योछावर, जो भी
जो भी करा लो मैं तुम पे न्योछावर,
ओहो जो भी करा लो मैं तुम पे न्योछावर,
जो भी करा लो मैं तुम पे न्योछावर।
क्योंकि दौलत है ओहो दौलत है ओहो दौलत है मेरी तेरे नाम, मेरे अलबेले राम, मेरे अलबेले राम।
हरी
भी गया हूँ इस लंबे सफर में।
थक भी गया हूँ इस लंबे सफर में,
अच्छा, यसको भाव के छ? भगवानसँग भक्तले भन्छ, प्रभु म थाके। अरे भगवानले भन्नुभयो केमा थाक्यौ? लम्बे सफर में। लम्बे सफर भनेको के हो? प्रभु म कहिले कुकुर बने, कहिले गधा बने, कहिले बिरालो बने, कहिले हात्ती बने, नजाने 84 लाख योनिमा म थाकिसकेको छु। लम्बा सफर भनेको त्यही हो। मेरा जिना हुआ है हराम, प्रभु मलाई जिना मुस्किल भएको छ, हालत खराब भएको छ मेरो, ठोक्कर खाइरहेको छु। एउटा कुरा भनौँ, को शोभा थालीले, फुलको शोभा मालीले र भजनको शोभा माथि उठाएर दुईटा हातले बजाएको तालीले हुन्छ। सबैले हात उठाउँ यसरी। थक भी गया हूँ इस लंबे सफर में,
थक भी गया हूँ इस लंबे सफर में,
मेरा जीना हो मेरा जीना हो मेरा जीना हुआ है हराम।
मेरे राम मेरे अलबेले।
रजा में कराली है राजी।
तेरी रजा है कराली है राजी।
अब को भाव के हो? प्रभु म थाके भन्यो पहिला हैन, थकी भी गया हूँ इस लंबे सफर में। अर्को लाइनमा तेरी रजा में कराली है राजी, हजुरको जे मर्जी हुन्छ म त्यहीमा स्वीकार्य छु। किन? अब दे दो सजाया इनाम। अब सजाय दिने भए पनि दिनुस्, कोही इनाम दिने भए पनि, पुरस्कार दिने भए पनि दिनुस्। तेरी रजा में कराली है राजी,
ओ तेरी रजा में कराली है राजी।
अब दे दो सजाया इनाम।
अरे राम
मेरे अलबेले राम, मेरे अलबेले राम, अलबेले राम, मेरे
मेरे अलबेले राम, मेरे अलबेले राम, राम।
अलबेले राम, अलबेले। सियावर रामचन्द्र भगवान को, भक्तवत्सल भगवान को।
हो जय जय हो,
सबैले भनौँ जय श्रीमन नारायण।
जय श्रीमन नारायण,
अच्छा, पहिला नाचेर कथा सुन्ने कि कथा सुनेर नाच्ने? हजुर हजुर, नाच्ने हो। नाच्ने को कोलाई इच्छा छ हात उठाउँ त ल। नाच्ने इच्छा भएकाले जम्मा यति हो। बोल भक्तवत्सल भगवानको। अच्छा, बहुमतको सरकार हुन्छ नि त, नाच्ने यति भयो, कथा सुन्ने को को हात उठाउँ त? बोल भक्तवत्सल भगवानको।
जय हो।
दुई चारजनाले उठाउनु भयो नाच्ने भनेर, हामी जहाँ अन्त जान्छौँ नि, कोही नाच्न खोज्दैनन् जब मैले कथा गर्न थाल्छु। त्यो भगवानको कृपा हो। बोल भक्तवत्सल भगवानको, सीता रामचन्द्र भगवानको। यो मैले आफूले आफ्नो प्रशंसा गरे जस्तो त हुन्छ, तर अस्ति के भयो भने दाङमा जहाँ गएँ म, दोस्रो दिन कथा भएको थियो, तेस्रो दिनको दिन बिहान म माम खानको लागि गएको थिएँ। एकजना सानो 2-3 मा पढ्ने नानी आइन् र गुरुजी राधे राधे भनिन्। मैले राधे राधे नानी भने। कति मिठो कथा भन्नुभएको हजुरले भनिन् ती नानीले। मैले सोचेँ यो नानीले के कथा बुझ्यो होली र मिठो लाग्यो होला यसलाई भन्ने लाग्यो क्या। त जब कथामा रस जब डुब्न थाल्दछ त्यो छुट्टै आनन्द आउँछ। हेर्नुहोस्, रसै छैन भने अनि जति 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 जे गरे नि मरिगए, उपाय लाग्नेवाला छैन। प्रेमले भन्नुहोस् राधे राधे। अलि बिस्तारै, अझ बिस्तारै। कमसेकम जो आउनु भएको छैन घरबाट, कथा पनि कोही सुन्ने चिज हो भनेकालाई सुनाइ त दियोस् घरमा, अलि बिस्तारै बनाउन अझै। त्यसकारण कोही बात नहीं, आओ तो welcome, न आओ तो भीड़ कम, क्या फरक पड़ता है। जबरजस्ती थोडी नै छ कि आओ सुन्नै जसरी पनि। त्यो त श्रद्धाको कुरा हो, भावको कुरा हो। प्रेमले भन्नुहोस् राधे राधे। हाम्रो इन्द्रलाल गुरुदेवको आगमन भएको छ, जोरदार ताली बजाएर सम्मान गरौँ। केही समय अध्यापन पनि गराउनु भएको यो गुरुकुलमा। पूर्व विद्यार्थी पनि हुनुहुन्छ होइन? पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यसपालि चाहिँ पूर्व विद्यार्थीहरूको सङ्गम लागिरहेको छ यहाँ।
अलि कुम्भ चाहिँ अलि भन्न नमिल्ला, कुम्भको दोस्रो आकार हुनेवाला छ यहाँ पनि। बोल भक्तवत्सल भगवानको। हजुर पनि पूर्व विद्यार्थी होइन, जगन्नाथजी पनि होइन। बोल भक्तवत्सल भगवानको। र भन्दै सबै सबैलाई सम्मान। आउनुहोस्, अब धेरै चर्चा नगरिकन कथामा प्रवेश गरौँ। म मिठा कथा सुनाउँछु सकभरसम्म, मिठो लागेसम्म। अब मिठै लागेन भने त सुगर लाकालाई चिनीका आड मिठो लाग्छ र। कथा पनि त्यस्तै हो, जसलाई केही गरी संसारको काम वासनाले छोडेकै छैन तिनलाई मरिगए कथा मिठो लाग्दैन। जस्तो तरिकाले सुगरको बिरामीलाई जति मिठो मिठाई ल्याएर दिए पनि त्यो उपाय लाग्नेवाला छैन। सबैले भनौँ जय श्रीमन्नारायण। हिजोको कथा कहाँ पुगेको थियो कसैलाई थाहा छ? त्यो प्रसङ्ग त्यति धन्न याद भएछ। ल, हिजो एउटा प्रसङ्ग सुनाएको थिएँ, अचानक याद आयो र। आत्मदेवलाई सन्त भगवानले फल दिनुभयो, लगेर पत्नीलाई लगेर दिनु। भगवानले चाहनुभयो भने राम्रो पुत्र हुन्छ। अब सब सावधान भौँ है, एकदम चुप लागेर। म धेरै कथा लाँदिनँ, कथै भने पनि भावलाई बुझ्छु म। लगेर फललाई दिनुभयो, ए धुन्धुली भन्दै कराउँदै जानुभयो अरे बाहिरबाटै। धुन्धुली घरको काम गर्दै रहेछिन्। हजुर के भयो भन्दै बाहिर निस्के कि हेर त मैले फल ल्याएर आएको छु, खाऊ। यसो गर्दै भनेछन्, हेर चिच्याउन त यसरी चिच्याएका थियौ कि 4 तोलाको हार ल्याए जसरी यो फलको लागि पनि बाहिरबाट चिच्याउँदै आउनुपर्छ, यहीँ भित्रै आएर दिएको भए पनि त हुन्थ्यो। आत्मदेव ब्राह्मणले भन्नुभयो, देवी यो कोही सामान्य फल होइन, यसलाई खायो भने हाम्रो घरमा पनि आजको 9 महिनापछि च्याच्या चुचु हुनेवाला छ, यसको मतलब बच्चा बच्ची जन्मिनेवाला छन्, त्यही भएर यो सन्तको प्रसाद हो, शक्तिशाली फल हो, यसलाई खाऊ भनेर आत्मदेवले भन्नुभयो। धुन्धुलीको मनमा अलिकति विकार आइहाल्यो, हेर जोगीहरूको पछाडि लाग्छन्, नजाने के के टुनामुना गरेर दिएका होलान्, सिधा सादा मेरा श्रीमान, यस्तो गर्नुहोस्, त्यो राख्दै गर्नुहोस् त्यहाँ। अब यी टालाटुली बाटुली खेल्न चाहिँ यहाँ नआऊ है, पछाडि जाऊ। मलाई जिन्दगीमा नउठेको रिस चाहिँ कथामा आएर कसैले हल्ला गर्यो भने चाहिँ त्यति बेला उठ्छ, साँच्चै भनेको। अघि पछि बरु 4 झापड कोहीले लगाओस् त्यति रिस उठ्दैन, तर कथामा आएर कसैले हल्ला गर्यो भने चाहिँ एकदम त्यो असह्य हुन्छ मलाई। त्यो रिस मैले जीर स्वामीजीको देखेको थिएँ, फेरि यसलाई उठाएर भगाइहाल भन्नुहुन्थ्यो कि जीर स्वामीजीले। हामी बचपनमा हुँदाखेरि कोही हल्ला गर्यो भने आमालाई थाहा छ त्यो कुरो, बिल्कुल फिटिक्कै बोल्न दिनुहुन्न थियो होइन। कथामा हल्ला गर्नु हुँदैन। मैले अस्ति पनि भने छेपारो र गधा बन्नुपर्छ अर्को जन्ममा गएर, त्यो साँच्चीकै लेखिएको पनि छ फेरि। र धुन्धुलीले भन्नुभयो जोगीहरूको कुरामा आइहाल्छन्, यिनी त सोझा साझा छन्, त्यो फल त्यहाँ राख्दै गर्नुहोस्, हजुर जानुहोस् भनेर भनिछन्। खानु है देवी भनेर आत्मदेवजी फल राखिदिएर जानुभयो गाउँमा। किन? अब हेर्नु आजको 9 महिनापछि त मेरो घरमा पनि सन्तान जन्मिनेवाला छ भनेर हल्ला फिजाउनको लागि जानुभएछ। धुन्धुलीले त्यो फललाई हातमा लिएर बसिन् र सोच्न थालिन्, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, कहीँ टुनामुना पो गरेको छ कि, केही लाग्ने पो हो कि भन्ने सोच्न थालिन्। अचानक गर्दै गर्दाखेरि छिमेकी दिदी आइछन्। छिमेकी दिदी आएर सोधिन्, धुन्धुली के भयो? सबै कुरा सुनाइन् धुन्धुलीले, यस्तो यस्तो भयो, श्रीमानले यसरी फल ल्याएर आएका छन्, छोरो हुन्छ भन्दैछन्, साँच्चै होला त? छिमेकी दिदीले भन्नुभयो, सन्तहरूको प्रसादमा ठुलो महिमा हुन्छ, ठुलो शक्ति हुन्छ, भगवानको नाम लिएर खाऊ, यदि भएन भने पनि फलै त हो, के बिग्रिन्छ र? छिमेकी दिदीले सम्झाउनु भयो। मञ्चमा पनि हल्ला नगरौँ है, फेरि तल मात्रै होइन नि। र छिमेकी दिदीलाई उसले सोधी, फल खाउँ त? छिमेकी दिदीले भन्नुभयो खाऊ, तर एउटा कुरा मलाई समस्या लागेको छ, के? फलभक्षेण गर्भस्याद् गर्भेणो दरवृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिर गृहकार्यं कथं भवेत्।
यो फल खायो भने साँच्चै सन्तको आशीर्वाद लाग्ने रहेछ भने मेरो गर्भ बस्छ, गर्भ बस्यो भने पेट ठुलो हुन्छ, पेट ठुलो भयो भने मैले खाना कम खानुपर्छ, खाना कम खाएँ भने म कमजोरी हुन्छु, म कमजोरी भएँ भने गृह कार्यम कथम भवेत्, मेरो घरको काम कसले गर्छ? छिमेकी दिदीले भन्नुभयो यो ठुलो कुरा होइन, नन्दलाई बोलाउनु, नन्दलाई त्यसै पनि सेवामा बोलाउनु पर्छ। धुन्धुलीले भनिन् तपाईँले मेरी नन्दलाई चिन्नुभयो कि छैन? 2-3 दिनमै मेरो घर खाली बनाएर जान्छ, त्यो त दुष्ट छे। त्यसो भए कोही नोकर राख्नु घरमा काम गर्नको लागि। अच्छा त्यो त ठिक छ। धुन्धुलीले अर्को प्रश्न गरिछ, मैले सुनेकी छु कि गर्भवती स्त्री धेरै दगुर्न हुँदैन रे हो भनेर धुन्धुलीले सोधिछन्। छिमेकी दिदीले भन्नुभयो हुन त हो, तर तँलाई कहाँ दौडमा भाग लिनु छ र, आनन्दले बस्ने श्रीमानले सेवा गरिहाल्छन्, मिठो मिठो खाने हो। धुन्धुलीले भनिन् त्यो त हो, तर भूकम्प गयो भने, घरमा आगो लाग्यो भने सबैजना दौडेर भाग्छन्, मर्नु त मलाई नै पर्छ। छिमेकी दिदीले भन्नुभयो कस्तो उटपटाङ कुरा गर्दैछस्, भगवानको नाम लिएर फल खा। धुन्धुलीले भनिन् अच्छा एउटा अन्तिम प्रश्न, के मैले सुनेकी छु कि सुखदेवजी आमाको गर्भमा 12 वर्षभन्दा धेरै बस्नुभयो रे हो? छिमेकी दिदीले भन्नुभयो सुनेको त मैले पनि त्यस्तै हो। धुन्धुलीले भने त्यसो भए म यो फल त मरिगए पनि खानेवाला छैन। सुखदेवजी त 12 वर्ष बस्नुभएछ, मेरो छोरो कहीँ 2-4 वर्ष मात्रै पनि मेरो पेटमा बस्यो भने त तदा मे मरणम भवेत्, म त बिना कालको मर्छु। त्योभन्दा त बरु कन्या वा काकबन्ध्या वा, त्योभन्दा त मेरो मनले लाग्छ कि त विधवा नारी सुखी छन् कि भने काकबन्ध्या नारी सुखी छन्, जसको बच्चा भएका छैनन् ती नारी सुखी छन्। किन बच्चा बच्ची भएका किन दुखी भनेको लालने पालने दुःखम प्रसूतायाश्च वर्तते, तिनीहरूको मलमूत्र सोर, तिनीहरूको च्याच्या चुचु सुन, दिमाग खराब, जिन्दगी बर्बाद नरक हुन्छ भनेर धुन्धुलीले उल्टै छिमेकी दिदीलाई सम्झाउन थाले। सम्झाउँदा सम्झाउँदै टाउको दुख्यो। छिमेकी दिदी जे मन लाग्छ त्यही गर भनेर जानुभयो। भोलिपल्ट धुन्धुलीकी बहिनी आइछ। धुन्धुलीले सोधे के भयो, सबै वृत्तान्त सुनाई धुन्धुलीले। धुन्धुलीकी बहिनीले त यही चाहन्थे कि मेरो दिदीको कोही पनि सन्तान नभउन्। उसका 8-10 वटा छोराहरू थिए, एउटा दुईटा छोरो लान्छे मेरो, यसको सम्पत्ति मेरै हुन्छ भन्ने उसको आशय थियो। भनी दिदी जोगीहरूको चक्करमा नपर्नु, बर्बाद पार्छन्, तिमीलाई छोरै चाहिएको भए मेरो लग, यसपालि म गर्भवती छु, छोरो जन्मिन्छ तिमीलाई दिन्छु म, टेन्सन नगर। छोरो मात्रै दिएर भएन, पेटको के गर्ने भनिछ धुन्धुलीले। पेट त कपडा बाँधेर बस्नु फुलाएर भनेर सिकाई बहिनीले। अनि यो फललाई के गर्नु भनेको फल त तेरो गाई पनि त अहिलेसम्म ब्याएको छैन, गाईले पनि बच्चा दिएको छैन, यदि साँच्चै आशीर्वाद रहेछ भने थाहा हुन्छ, गाईलाई खिलाइदियो, गाईले बच्चा दिन्छ। गाईलाई खिलाइयो। कालान्तरमा समय बित्यो, धुन्धुलीकी बहिनीको बच्चा जन्मियो। पेटमा कपडा बाँधेर बसी भनेको छ है महात्म्यमा। आत्मदेव ब्राह्मण साह्रै सोझा हुनुहुन्थ्यो अरे। साह्रै सोझो भयो भने पनि त्यही आफ्नो मतीले काम गर्दैन भनेको थिएँ नि हिजो मैले। श्रीमतीको अगाडि धेरै सोझो भएपछि अनि मती ठिक्क हुनुपर्छ दुइटै। बिचरा सोझा ब्राह्मणले थाहा पाउनु भएन। समय बित्यो, धुन्धुलीकी बहिनीको छोरो जन्मियो। रातारात धुन्धुलीकी बहिनीले ल्याएर दिए आफ्नी दिदीलाई, आफ्नो श्रीमानलाई लगेर भनी हेर्नुहोस् त छोरो जन्मियो हाम्रो त। आत्मदेव ब्राह्मण बडा खुसी हुँदै गाउँभरि हल्ला गर्दै हिँड्न थाल्नुभयो। त्यसपछि त्यसको 3 महिनापछि जुन गाईलाई फल खुवाइएको थियो त्यो गाईको पनि सुन्दर बच्चा भयो। गाईको बच्चा भएको कारणले कान चाहिँ गाईका जस्ता थिए अरे, बाँकी शरीर चाहिँ मनुष्यको जस्तो भएको कारणले गर्दाखेरि उनको नाम राखियो गोकर्ण। र आफ्नो छोरो जुन बहिनीको छोरो ल्याएकी थिए उसको नामकरण संस्कार गर्नको लागि ब्राह्मणहरूलाई बोलाउनु भयो अरे आत्मदेवजीले, विद्वान विद्वान ब्राह्मणहरूलाई। धुन्धुली उभि छ ढोकामा, यता सुन सुन के भनी थिए। अब पहिला पहिला ए औ इन्डियातिर चाहिँ एजी ओजी भन्छन्, आजकल चाहिँ डाइरेक्ट नाम लिन्छन् नेपालमा चाहिँ।
अब नामबाट पनि अलि माथितिर उठेछन्, आजकल चाहिँ बाबा भन्दा रहेछन्। श्रीमानलाई सोचे भाइ बाबा पनि भर्खर कि छोरी पनि भर्खर कि भन्ने लाग्यो मलाई चाहिँ। फेरि पछि पो थाहा भयो श्रीमान श्रीमती रहेछन् भन्ने कुरा। त उसले भनी, सुन, 9 महिना दुःख मैले गरेको हो, नाम पनि मै राख्छु, हुन्छ देवी तिमी जस्तो भन्छौ भनेर। अब यसो सोचिछ, मिल्दोजुल्दो नाम हुनुपर्छ आमा छोराको त भन्ने लागेछ। मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी हुनुपर्छ भनेर मिल्दोजुल्दो राशि पनि मिल्ने गुण पनि मिल्ने भनेर धुन्धुलीले आफ्नो छोराको नाम राखी धुन्धुकारी। दुइटै पुत्रहरू ठुला हुन थाले, बढ्न थाले, दुइटैले नाम कमाए, तर थोरै फरक थियो, एउटा विख्यात भए अर्को कुख्यात भयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्णजी महान ज्ञानी हुनुभयो र धुन्धुकारी चाहिँ महाखल नीच भयो। आत्मदेवको स्वर्ग जस्तो घरलाई नरक बनाइदियो। घरमा भएका भाँडाकुँडाहरू जति थिए तिनी बजारमा लगेर बेच्न थाल्यो। बडा विचित्र अवस्था भयो, अत्यन्त दुःख पाउनुभयो आत्मदेवजीले। यस्तो छोरो हुनभन्दा त बरु नभएको ठिक थियो भन्ने लागेछ। हामी सबैको अवस्था त्यही हो आमा। जुन कुरा आफूसँग छ त्यो कुरालाई हामीहरू महत्त्व दिँदैनौँ। आफूसँग भएको 50 लाखको गाडीले हाम्रो मन भरिँदैन। छिमेकीको भएको 1 करोडको गाडी चाहिँ हामीलाई चाहिएको हुन्छ। जस्तै पहिला हामी बागलुङ पर्वतमा बस्थ्यौँ, साना साना पत्थरले छाएका घर थिए, खरले छाएका घर थिए, आटो पिठो ढिँडो खान्थ्यौँ, सिस्नो खान्थ्यौँ, बस्थ्यौँ। अचानक मनमा एउटा काँडाले कोप्यो, चितवनमा कमसेकम एउटा जग्गा भएको भए भन्ने काँडा बिज्यो। भगवानले कृपा गर्नुभयो, चितवनको काँडा उत्रियो, जग्गा आयो। 1-2 वर्षपछि अर्को काँडाले बिज्यो, जग्गाले मात्रै भएन एउटा घर त हुनुपर्छ सानोतिनो भए पनि भन्ने काँडा बिज्यो। भगवानले कृपा गर्नुभयो, सानोतिना घर पनि बन्यो। फेरि यसो नजर लगाएको हेर, चितवनमा त गर्मी पो हुँदो रहेछ, कमसेकम एयर कन्डिसनमा बस्न पाएको भए भन्ने अर्को काँडा बिज्यो। एसी कुलर इत्यादि पनि लगायौँ हामीहरूले, त्यो काँडा उत्रियो। फेरि अर्को काँडा बिज्यो, हेर बजार त टाढा छ, एउटा साधन त चाहिन्छ। भगवानले कृपा गर्नुभयो, पुनः साधनको काँडा पनि उत्रियो। अनि नजर जान्छ 7 वर्ष पहिला बनाएको घर, हेर त मेरो घर त एक तलाको एक तलै छ, छिमेकीको घर त 5 तला पुग्यो भन्ने लाग्छ। अनि अर्को काँडा चुप्छ। जीवन त त्यस्तै हो, एउटा काँडा बिज्यो, त्यो कामना पुरा भयो, त्यो निस्कियो, अर्को काँडा बिज्यो, त्यही गरेर जीवन बित्छ। तर जीवनमा कामना कहिल्यै पनि पूर्ति हुँदैनन्। संसार यस्तै हो, जब तक जुन कुरा आफूसँग छ त्यो कुराको हामीहरूले मूल्य बुझ्दैनौँ। कुरा अरूको देखेर हेर फलानीको कपाल यस्तो राम्रो भन्छन् नि मान्छेहरू, फलानीका गाला, भाइ भगवान्ले जो दिनुभएको छ त्यो कम छ कि क्या हो? जो प्राप्त छ त्यो पर्याप्त छ। भगवान्ले जे दिनुभएको छ हामीहरू त्यसैमा सन्तुष्ट हुनुपर्छ। आत्मदेवजीलाई आज त्यही भयो। हिजो छोरोको लागि रुँदै हुनुहुन्थ्यो, आज त्यही छोराले यसरी ताडना दियो, यस्तो छोरो हुनुभन्दा त बरु नभएकै ठिक थियो भनेर अब मर्न जान्छु भनेर फेरि मर्नको लागि जान थाल्नुभयो। र गोकर्णजीले देख्नुभएछ, समात्नुभयो हातमा, पिताजी कता? आत्मदेवजीले भन्नुभयो, बाबु मलाई संसारबाट मन भरियो, अब म मर्नको लागि जाँदैछु, मलाई सुख मिलेन संसारमा। गोकर्णजीले क्या दिव्य ज्ञान दिनुभयो। न चेन्द्रस्य सुखम किञ्चिन न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। यो संसारमा पिताजी चक्रवर्ती सम्राटलाई सुख छैन, ठुलो महाराजालाई सुख छैन, धनी व्यक्तिलाई पनि सुख छैन। कसलाई सुख छ बाबु भनेको सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। जुन मुनि महात्माले एकान्त जीवन जिए तिनलाई सुख छ। त्यो कुराको प्रत्यक्ष प्रमाण हामीहरू बनारस, अयोध्या, वृन्दावनमा गएर देख्न सक्छौँ। सडकको पेटीमा ओछ्याउनको लागि केही छैन, ओढ्नको लागि एउटा सामान्य चादर छ, हातलाई सिरानी बनाएका छन्, आकाशलाई सिरक बनाएका छन्, पृथ्वीलाई डसना बनाएका छन्, गाडीको नजिक हजारौं गाडी हिँडिरहेका छन्, गजबले खर्राटा लिइरहेका छन् निदको। त्यो आनन्दको निद हो। त सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। एकान्त भएर जिउनु सबभन्दा ठुलो सुख हो पिताजी। संसारमा धन सम्पत्तिले त घोप्ने मात्रै हो, काँडा बिज्ने मात्रै हो। छोराले भनेको ज्ञान भित्र उत्रेछ। हिजो साधुले सम्झाउनु भएको थियो, बाबु छोराले सुख दिनेवाला छैन, त्यति बेला बुझ्नु भएको थिएन। किन? एकपटक सुनमा र फलाममा कुरा भएछ। सुनले फलामसँग सोधेछ, बाबु पिटाइ तेरो पनि हुन्छ मेरो पनि हुन्छ, तर तेरो आवाज धेरै आउँछ, मबाट आवाज आउँदैन किन? फलामले भन्यो पिटाइ हुनेवाला बराबर हो, पिट्नेवाला पनि फलाम हो, तर अन्तर यति मात्रै छ, तिमी सुन हौ, तिमीलाई फलामले पिट्छ, म फलाम हो, मलाई फलामले नै पिट्छ। जब आफ्नैले पीडा दिन्छन् त्यति बेलाको पीडा भयङ्कर हुन्छ। जुन छोराको लागि रोइरहेका थिए आत्मदेव, आज त्यही छोराले जब पीडा दियो, वास्तविक वैराग्य आयो र तुरुन्त त्यो छोराले दिएको ज्ञान उत्रियो हृदयमा। कुन छोरा? जुन सन्तले प्रसादको द्वारा गाईबाट जन्मेका छोरा थिए। र अर्को, देहे स्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्चः पश्यानि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठः। पिताजी यो देह कस्तो छ? अस्थि, हड्डी, मांस, मासु, रुधिर, खुन, हड्डी, मासु र खुनबाट बनेको छ। हाम्रो अर्जुन दाई आउनु भएको छ, अगाडि आएर आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। आउनुहोस् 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 आउनुहोस्। म अब कथा लगभग लगभग अन्तिम चरणमा छु, म ठ्याक्कै समयमा आइपुग्नुभयो। जोरदारले आउनुहोस् आउनुहोस्। अर्जुन दाईलाई जोरदार ताली बजाएर सम्मान गरौँ। तेज छन् के घाँसपात खाएका पो हुन् त। हजुर को आउनु भएको छ? ए हेमलाल दाई पनि अलि अगाडि आए पो देखिन्छ, उता गएर लुकेर। ल दुवै दाईहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रो बिचमा हेमलाल भण्डारी दाई र अर्जुन सापकोटा दाईको आगमन भएको छ, जोरदार ताली बजाएर सम्मान गरौँ। म 5 मिनटमा अहिले यो कथालाई विश्राम गर्छु र दाईहरूका भजनहरू हामीहरू सुन्नेछौँ। जोरदार ताली बजाएर सम्मान गरौँ। मैले बताउँदै थिएँ, सम्झाउनु भयो आत्मदेवजीलाई गोकर्णजीले, यो शरीर देह अस्थि हड्डी मासु र खुनले बनेको छ, यस्तो शरीरलाई अभिमतिम त्यजत्वम, यो मेरो हो भन्ने यो जुन अभिमान छ यो त्याग दिनुहोस् पिताजी। जाया सुतादिषु सदा ममतां विमुञ्च। जाया भनेको पत्नी, सुता भनेको पुत्र, र जति पनि आदिसु संसारका जति पनि आफन्तहरू छन् यिनीहरूसँग जुन माया मोह छ यो पनि त्यागिदिनुहोस्। अर्को पश्यानि जगदिदं क्षणभङ्गनिष्ठं। पिताजी हेर्नुहोस् त, यो संसार कस्तो छ? क्षणभङ्गुर छ। क्षणभङ्गुर भनेको कस्तो हो? कर्कलाको पातमा पानी अडिएको हुन्छ, हजुरलाई याद छ? र त्यो कर्कलाको पातको पानी कति बेलासम्म अडिन्छ? जति बेलासम्म अलिकति हावा चल्दैन, थोरै मात्रै हावा चल्यो भने त्यो पुरै भैँमा खस्छ। यसरी खस्छ, त्यहाँ केही पनि लागेको जस्तो नदेखिने गरेर खस्छ। अनि वैराग्य राग रसिको भवभक्तिनिष्ठ, वैराग्यलाई लिएर हजुर आफ्नो दिव्य भगवानको चिन्तन गर्नुहोस् भनेर दिव्य उपदेश दिनुभयो। राम्रो सोम सापकोटाज्यू अत्यन्त आदरणीय व्यक्तित्व, हाम्रा अभिभावक आउनु भएको छ। अगाडि नै आउँ, यतै आउँ, आउँ, यतै आउँ, यतै आउँ, यतै आउँ। जोरदार ताली बजाएर सम्मान गरौँ भक्तवत्सल भगवानको। र अर्को श्लोक, धर्मं भजस्व सततं त्यज लोक धर्मान् धर्मलाई भज्नुहोस् पिताजी, र लोक धर्म भनेको यो संसारका जति पनि धर्महरू छन् तिनी त्याग्नुहोस् र भगवानलाई प्रेम गर्नुहोस्। सेवस्व साधु पुरुषान जहि काम तृष्णाम, साधु सन्तहरूको सेवा गर्नुहोस्, काम वासनाहरू मेटिनेछन्। र अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा, ध्यान दिएर सुनौ है, यो सबैले सुन्नु जरुरी छ। अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा, अरूको दोष र गुणलाई गर्न छोड्नुहोस् अरे। भक्तको लक्षण हो यो। दुनियाँको कुरा काटेर हिँडेर भक्त बनिँदैन। भक्त भन्ने कुरा बडा खतरनाक चिज हो। हेर्नुहोस्, भक्त बन्नको लागि बडा मुस्किल छ। भक्त भनेको म सम्झाउँछु यहाँलाई अलिकति। भक्त र भात एउटै एउटै हो। भातलाई पनि संस्कृतमा भक्त भन्छन्। भात कसरी बन्छ? आजकल त कुकरको जमाना आयो, सिटी लगाइदियो, स्वार्र गर्छ, काम खतम। पहिला पहिला चाहिँ कसौडी भन्थे, अनेक बर्तनहरू ताउली भन्थे तामाको, पानी राखेर चावल राखेर आगोमा बसाल्थे, पानी तातेर बिस्तारै चावलमा विकार आएर भात पाक्थ्यो। त्यो ताउलीको भात पाक्यो कि पाकेन भन्ने दुईटा मात्रै हुन्छन् परीक्षा लिनको लागि। एउटा त एउटा दुईटा चामल लिएर नसा बचेको छ कि छैन भनेर छाम्नुहुन्थ्यो आमाहरू। नसा बचेको छैन र पानी सुक्यो भने त्यो भात पाक्यो। र भात अलिकति गजगज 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 फिज आइरहेको छ भने त्यो भात पाकेको छैन। यस्तै चाहिँ भगवानको भक्त भएर पनि सानातिना कुरामा गजगज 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 गरिरहन्छ, त्यो व्यक्ति त्यो भक्त सिद्ध भएको हुँदैन अरे। त यहाँनिर बताउनु भयो अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा, अरूका राम्रा कुरा पनि नगर्नुहोस्, अरूका नराम्रा कुरा पनि नगर्नुहोस्, बात खतम। राम्रा कुरा गर्दा गर्दै नराम्रा कुरा आइहाल्छन्। अनि अन्तिममा सेवा कथा रसमहो नितराम पिबत्वम, भगवानको कथाको आनन्द लिनुहोस् र भगवानको दिव्य धाम जानुहोस् भनेर बडो सुन्दर उपदेश दिनुभयो। छोराले दिएको सुन्दर उपदेश आत्मदेवजीको हृदयमा उत्रियो र 60 वर्षको उमेर भइसकेको थियो। जङ्गलमा गएर भागवतको दशम स्कन्धलाई पाठ गरेर भगवानको दिव्य धाममा जानुभयो। बोल भक्तवत्सल भगवानको, भागवत भगवानको, आजको दिव्य आनन्दको। सबैले भनौँ राधे राधे। हाम्रो अर्जुन सापकोटा दाई, यमलाल दाईको आगमन भएको छ। भजन सुन्नेछौँ गजबले। एउटा भजन म गाउँछु अनि म दाईहरूलाई भजनको लागि माइक दिनेछु। आउनुहोस्, एउटा भजन गाउँ। विचारमा छ? सियावर रामचन्द्र भगवानको हरि पाए तिम्रो।
जय जय हो।
अच्छा एउटा काम गरौँ त, सबैजना उठाउँ त, अब सबैजना उठाउँ त आफ्नो ठाउँबाट, सबैजना उठाउँ त। ल दाईहरूको नाचो पनि हेरौँ न। यमलाल दाई र अर्जुन दाई हाम्रो सोम सापकोटा चाहिँ नाच्नुहुन्छ, म गाउँछु अनि हजुरहरूले गाउने, हामी नाच्ने फेरि।
गजब।
ल भक्तवत्सल भगवानको
जय हो।
र हरिश दाई पनि नाच्नुहुन्छ कि कसो गर्ने हो? ल नाचौँ, चारजना नाचौँ। बोल भक्तवत्सल भगवान, माथि नै नाचौँ बरु, यसलाई अलि साइडमा लगाउँ। दाई, हेमलाल दाई पनि आउनु पर्यो नाच्न। दाई म भजन गाउँछु, नाच्न आउनुहोस् ल छिटो, अनि हजुरहरूले गाएपछि हामी नाच्नुपर्छ। ए आउनु त आउनुहोस् माथि। हरि पाए तिम्रो रूपको दर्शन भन्छन् सबै, पापिनी पार तर्छन्। औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। रूपको दर्शन भन्छन् सबै, पापिनी पार तर्छन्। औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ।
धेरै भयो तिम्रो आश गरेको, अब त कृष्ण तिमीलाई छोडेर म कहाँ जाउँ, औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त ए कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त हरि बोल।
दर्शन दर्शन।
हरे बिन्ती गर्छु म कोटी कोटी, हामीलाई दर्शन देऊ कृष्ण एकचोटि। औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त
दर्शन
म कोटी कोटी, हामीलाई कृष्ण दर्शन देऊ एकचोटि। औ कृष्ण मेरै छेउ, औ कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन देऊ। औ कृष्ण मेरै छेउ,
धेरै भयो
कृष्ण मेरै छेउ, धेरै भयो तिम्रो आश गरेको, अब त दर्शन। भगवानको कृष्णचन्द्र भगवानको भन्दै र भोलि चाहिँ, भोलिको रात्रि अन्तिम रात्रि हो है।
जय हो, जय हो।
भोलि सबैजना आउँ, रात्रिमा ताण्डव नृत्य हुनेछ, भगवान भोलेनाथको विकराल ताण्डव नृत्य हुनेछ। र त्यही अनुरोध गर्दै एउटा चाहिँ अलिकति एउटा कुरा भन्न मन लाग्यो, भनौँ। अच्छा, मोबाइल को कोसँग छ हात उठाउनुहोस् त। सबैसँग छ? एउटा काम गरौँ न ल, होइन कि एउटा काम गरौँ है। कसै कसैले आज दिउँसो सोध्नु भएको थियो एक दुईजना आमा बाबाहरूले, गुरुजी युट्युबमा आउन्न हजुरको कथा भन्दै हुनुहुन्थ्यो कि अलिकति प्रचार गरौँ आफ्नो भन्ने लाग्यो कि अन्तिममा। राधाकृष्ण भगवानको भर्खर भर्खर नयाँ नयाँ च्यानल खोलेको छु, भक्ति धारा दर्शन नाम गरेको युट्युब च्यानल छ, त्यो हाम्रो च्यानल हो। त्यसलाई सबैले माया गरौँ, व्यापक सब्सक्राइब गरौँ। सबभन्दा धेरै सब्सक्राइब कहाँबाट आयो भन्दा लङ्कुबाट भन्ने त्यहाँ आउनुपर्छ है। के अरे च्यानलको नाम? भक्ति धारा दर्शनलाई सबैले सब्सक्राइब गरौँ। पछि गएर अलि लाखौँ पुग्दाखेरि याद हुन्छ नि त, ओहो 2000 3000 हुँदाखेरि मैले सब्सक्राइब गरेकी थिएँ, अहिले यत्रो पुगेछ भन्ने। त्यस कारणले गर्दाखेरि हजुरहरूले मेरो लागि दक्षिणा त्यही हो है। कथा सुन्न आउनु भएको छ, दक्षिणा नदिकन कथा हुँदैन नि फेरि, त्यही दक्षिणा मान्नु। राधाकृष्ण भगवानको, भक्तवत्सल भगवानको, सबैले भक्तिधारा दर्शनलाई सब्सक्राइब गरौँ। र भन्दै अब आउनुहोस् हाम्रो अर्जुन सापकोटा दाई र यमलाल भण्डारी दाईका दिव्य भजनहरू हामीहरू केही समय सुन्नेछौँ। भन्दै आउनुहोस्, अब दाईहरूलाई नै म माइक्रोफोन हस्तान्तरण गर्दछु। माइक्रोफोनको व्यवस्था पनि मिलाउनको लागि म राजु दाईलाई अनुरोध गर्दछु। राधाकृष्ण भगवानको, सिया रामचन्द्र भगवानको जय होस्। ल यमलाल दाईको भजन सुन्छौँ पहिला, मिलेर गाउँ है दाई, झगडा चाहिँ नगरौँ।
जय होस्। हरि ओम। राजुजी थोरै बढाइदिन्छु न। हरि ओम, जय होस्। अगाडि भयो है। बोल भगवानको, राधा कृष्ण भगवानको, सबैको जय आयो प्रेमका साथ। हे भगवान, हजुरमा मेरो मन लागेको छ, हजुरमा मेरो यो तन लागेको छ। राधे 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 राधे। जय होस्। महात्म्यमा हुनुहुन्थ्यो, यति मिठो सुमधुर कथा वाचन गरिरहनु भएको छ। दिवाकालीन रात्रिकालीनमा पनि एकदमै हँसिलो अनुहारमा सबैलाई मन्त्रमुग्ध बनाउनु भएको छ सन्तोष रामानुज गुरुदेव। अब हामीले त भाइ राजा पनि भन्न पाइएन, अब त गुरुदेव यहाँ जहाँसुकै सुन्न पाइयोस्। अब भक्तिधारा धारा दर्शनमा युट्युबमा पनि हेर्नेछौँ, सबैजनाले त्यसमा हेर्नुपर्छ है। अब हाम्रै गाउँठाउँको व्यक्तिले यति धेरै भक्ति सङ्गीतमा झुम्दै सबैलाई कथा श्रवण गराइरहनु भएको छ, उहाँप्रति एकचोटि करकमलबाट सम्मान गरिदिनु होला। जय होस्। त्यस्तै गरेर यति मिठो भक्ति सङ्गीत सुनाइरहनु भएको छ सौगात भण्डारी, उहाँप्रति पनि र यो कलाकार सबै एकचोटि सम्मान गरिदिनु होला। कलाकारहरूलाई सम्मान गर्यौँ भने बल्ल हामीलाई आनन्द हुन्छ। जय होस्। र आज मेरो मुटु एमलाल भण्डारी, अब जहाँ हित र चित्त हुँदैनन् त्यहाँ त अलिक खल्लो खल्लो हुन्छ जस्तो लाग्छ, त्यही भएर मैले आज एमलाल दाजु हामी जानुपर्छ है भनेर आज एमलाल दाजु आउनु भएको छ। मैले के गाउनै पर्दैन, एमलाल दाजु भएको ठाउँमा मेरो केही कामै छैन। भर्खर मात्र हामी मालपोत चोकबाट थोरै भित्र एउटा निरु दिदीको घरमा हाम्रो सोम अङ्कल पनि हुनुहुन्छ, उहाँसँगै गएका थियौँ। अर्जुन भूषाल भाइ राजा पनि हामी सँगै गएका थियौँ। अर्जुन खाना खानालाई घरमा पस्नुभयो, हामी यता आयौँ। यहाँहरूको माझमा एकछिन भक्ति सङ्गीतमा झुमाउँ रमाउँ, भगवानको भक्तिलाई मनमा सृजित गरौँ भनेर अगाडि बढ्दै आयौँ। हजुरहरूको साथ सपोर्ट चाहिन्छ। बोल भक्त वत्सल भगवानको। हे गाउनेले हे मेरा भक्त गाउनेले सरर गाइदेऊ, नगाउनेले के गर्ने थाहा छ? जसले जान्नु भएको छ उहाँहरूले गाउनु होला, नजान्नेले के गर्ने? ल गर्नुहोस् त। हो, यसरी थपडी बजाइदिनु होला। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। सबैजनाको दुवै हात दायाँ र बायाँ, हे भगवान जय होस्। अझ सबैको उठेन एकचोटि। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। आहा गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। गाउनेले सरर गाइदेऊ, नगाउनेले थपडी बजाइदेऊ। हरि नगाउनेले थपडी बजाइदेऊ। हरि नगाउनेले थपडी। राधा कृष्ण भगवानको जय हो। हरि साथी भए भजनमा नाचौन, छम्म छमे कम्मरै भाँचौन, हरि छम्म छमे कम्मरै। साथी भए भजनमा नाचौन, हे छम्म छमे कम्मरै भाँचौन, हो छम्म छमे कम्मरै भाँचौन, हो भाँचौन। आहा बाट चाहिँदैन, बाट चाहिँदैन हो, बाट चाहिँदैन, बाट चाहिँदैन हो, बाट चाहिँदैन, बाट चाहिँदैन हो, बाट चाहिँदैन। बिना भक्ति श्री कृष्णलाई भेट्न पाइँदैन, बिना भक्ति श्री कृष्णलाई भेट्न पाइँदैन। कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण। छँदा तागत छँदा केही जानी, वेद पुराण केही मानिन, धर्म वेद पुराण केही मानिन, बल्ल थाहा पाए भोला भएछ, बल्ल छालमा अल्झी बस्दा बेला गएछ। कति बसौ हे कृष्ण वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावन हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, हो हरायो भक्तहरूको। कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, हो आउन कृष्ण हाम्रो मनैमा, मनैमा, हो आउन कृष्ण हाम्रो मनै। वत्सल भगवानको, राधा कृष्ण भगवानको। अब म धेरै नबोलिकन हाम्रो सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, सर्प उद्धारकर्ता यमलाल भण्डारी, हामीलाई राधिका दासी माताजीले हित र चित्त यहाँहरूलाई थाहा नै छ। आजभोलि अर्जुन सापकोटा यमलाल भण्डारी भनेर होइन, हित र चित्त भनेर चिन्नुहुन्छ। यहाँहरूको माया हो, यहाँहरूको यो सद्भाव हो। कहिल्यै पनि हामीलाई मात्तिन नपरोस्। यहाँहरूले आशीर्वाद सदैव दिइरहनुहोला। हामी हजुरहरूकै कर्मको लागि, राम्रो कर्म गर्नको लागि अगाडि बढ्छौँ। कहिलेकाहीँ झिनो मसिनो केही आउला, त्यसमा हजुरहरूले त्यसलाई नस्वीकारिकन कहिलेकाहीँ यिनीहरू गल्ती गर्दैनन्, तैपनि गल्ती गरे भने हामीले सम्झाउनुपर्छ भनेर यहाँहरूकै छत्र छायामा हामी बस्दै यहाँहरूको माया सद्भाव हामीलाई सदैव खाँचो छ भन्दै अबको क्रममा मेरो मोटु यमलाल भण्डारीको लागि जोरदार तालीले सम्मान गरिदिनु होला। यति तालीले त गाउनुहुन्न के?
जय राम हरे
बोल भक्तवत्सल भगवानको,
हरे राम
भक्तवत्सल भगवानको। आयो आयो, अलिअलि आयो, जय होस्।
जय राम हरे। हे आमा म त यो पुकार दिलको हातै र जोडी गरे, सन्तति हुँ परी चरणमा सर्वस्व आफ्नो धरे। त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे शरणमा फागुन सबै दुर्मति। झुक्दै त्यो पदमा परे शरणमा भागुन सबै दुर्मति। व्यासासनमा बस्नुभएको गुरुदेवप्रति नमन टक्राउँदै, वाचक उपवाचक जति पनि गुरु हुनुहुन्छ सबैमा नमन टक्राउँदै आज यो लक्ष्मीनारायण मन्दिरमा आएर एक दुईटा भजनहरू श्रवण गर्दै हजुरहरूलाई नचाउने जमर्कोमा छौँ मेरो राजा हरे राम।
बोल भक्तवत्सल भगवानको स्वामीजीको आगमन भएको छ, सबैले जोरदार ताली बजाउँ।
जय हो।
दाइको मैले बिचमा माइक लिएँ, ठ्याक्क फेरि माइक पनि चेन्ज गर्ने बेला भएको रहेछ। भक्तवत्सल भगवानको पूज्य स्वामीजीका चरणारविन्दमा कोटिशः प्रणाम गर्दै आउनुहोस्।
जय जय हो। हरे जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा।
लङ्कुको ताली दुई हात माथि उचाली उचाली ताली नबसौँ खाली, धर्म चोकमा यस्तै हो यसपालि।
हरि बोल। जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा। ए जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, जाम्भो देवघाटैमा, धर्मले साथैमा जाम्भो देवघाटैमा, हरि धर्मले साथैमा जाम्भो देवघाटैमा, हरि धर्मले साथैमा जाम्भो देवघाटैमा। बोली रामचन्द्र भगवानको। लौ न मेरो प्रभु, पाप गरेकाले जय भन्न पर्दैन, धर्म गरेकाले एकपटक जय भनिदिनु होला। बोलो लक्ष्मीनारायण मन्दिरको।
जय हो।
कसै कसैले त टल्ल परेर मात्रै हेर्नुभएको छ कि तपाईँले पाप गर्नुभएको छ र पक्कै गर्नुभएको छैन। नगरेका त्यो मुखले फेरि एकचोटि भनिदिनु होला सम्पूर्ण 33 कोटी देवी देवताको। यसरी जय भन्यो भने पाप त सर्लक्कै काटिन्छ मेरो राजा, मेरो प्रभु। तपाईँले यहाँ बसेर मुस्काउँदा अझै खुसी र ऊर्जा मिल्छ। हरे जाम्भो जाम्बिन्दा बासेनी, जाम्बिन्दा बासेनी, पाप सबै नासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा पाप सबै नासेनी, जाउँ बिन्दा बासेनी। मेरो मुटु हेर त नाचेको, आहा। हरि बोल, ए हरि बोल। ए जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा पाप सबै नासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, सबै नासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, जाउँ बिन्दा बासेनी, पाप सबै नासेनी, जाउँ बिन्दा बासेनी।
वृन्दावासिनी जाउँ वृन्दावासिनी, जाउँ वृन्दावासिनी, जाउँ वृन्दावासिनी, पाप सबै नसिनी जाउँ वृन्दावासिनी, हरि पाप सबै नसिनी जाउँ वृन्दावासिनी, हरि पाप सबै नसिनी जाउँ वृन्दावासिनी। हरे कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो कदम छायाले, सारा संसार कदम छायाले, सारा कृष्ण भुलायो कदम छायाले। यो पापी मायाले, कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो छायाले, सारा संसार भुलायो पापी सारा संसार भुलायो पापी मायाले, हरि सारा संसार भुलायो पापी मायाले। बोली श्याम सुन्दर भगवानको, नाच्ने भक्तजनहरूको। हरे हरे राम। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। बाँसको खपेटामा सनपटको डोरी, पावै बसिन् श्रीमती सिरै बसिन् छोरी, गोकुलको दही मिठो वृन्दावनको केरा, बसाइदेऊ न मेरो कृष्ण मेरो मनमा डेरा, कति राम्रा पाउ तिम्रा कति राम्रा हात, हामीलाई पनि लगिदेऊ न गोकुलमा साथ। ओ ओ कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हरि गोकुलमा जाने बाटो मैले चिनिन। लौना हरे हे कृष्ण आउन लिन, कति राम्रा पाउ तिम्रा कति राम्रा हात। हे कृष्ण आउन लिन, हामीलाई पनि लगिदेऊ न मथुरामा साथ। आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा।
भाइहरू किन नाच्नु भएको छैन आज? नाच्न आउनु पर्यो नि। हजुर नाचे त रमाइलै हुँदैन, आइदिनुहोस् एकचोटि। हजुरहरूको नृत्य छुट्टै छ। आउन लिन गोकुलमा जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन गोकुलमा जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन गोकुलमा जाने बाटो मैले चिनिन, हरि गोकुलमा जाने बाटो मैले चिनिन, हरि गोकुलमा जाने बाटो मैले चिनिन। हाम्रो प्रिय सानो सानो गुरुहरू खुब नाच्नुहुन्थ्यो, आजकल किन नाच्नु भएको छैन? उठ्नु पर्यो एकचोटि, जोस जाँगर देखाउनु पर्यो। हरे हे कृष्ण आउन लिन, बाँसको खपेटामा सनपाटको डोरी, हे कृष्ण आउन लिन, पावै बसिन् श्रीमती सिरै बसिन् छोरी, हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हरिबोल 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 हरिबोल। आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन, लिन गोकुलमा जाने बाटो मैले चिनिन, हरि गोकुलमा जाने बाटो मैले चिनिन, लौना गोकुलमा जाने बाटो मैले चिनिन। एकचोटि सबैले हात माथि गरेर गुरुको लागि ताली बजाइदिनुहोस् न। सबैजनाले हात माथि गरेर सम्माननीय पूजनीय गुरु आसनमा बसिराख्नु भएको छ र हजुर नाच्नु भएको छ, खुसी लागेको छ। अझ हाम्रो यो लक्ष्मीनारायण मन्दिरमा सबैजना भाइहरू जति पढ्नुहुन्छ उहाँहरू नाच्दा अझै राम्रो हुन्थ्यो। एकचोटि आइदिनु होला, मैले आग्रह गरेको छु। तपाईँहरू नाच्दा अझै खुसी मिल्छ सबैलाई, नाचेको देख्दा रमाइलो पनि लाग्छ। बोलो रामचन्द्र भगवानको, लौ न कृष्ण कन्हैयालालको। यसरी जय चाहिँ आउनुपर्छ है। आज व्यासासनमा बस्नुभएको गुरुलाई पनि नचाउन मन लागेको छ। एकचोटि हजुरहरूले सबैले तलब बोलाइदिनु होला गुरुलाई। अर्जुनजी, हाम्रो अत्यन्तै मृदुभाषी तबला वादक, उहाँको त कुरो गरी साध्य छैन, अत्यन्तै प्रिय गुरुदेव यहाँ हुनुहुन्छ। उहाँलाई पनि एकचोटि मिल्छ भने नाच्नको लागि अनुरोध गर्न चाहन्छु। रे छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। ए छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे, हरि लौ न प्रभु बचाइदेऊ ए हरे, हरि लौ न प्रभु बचाइदेऊ ए हरे। हरे हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, मेरो प्रभु दर्शन गर्छु मेरो दर्शन ल्याउ न, मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। ओहो आएको छ।
देख्नुभयो अहिले भर्खर गुरुहरू नाचेपछि छुट्टै रमाइलो आउँछ, त्यही भएर नाच्न भनेको अघि नैदेखिबाट। हरे कहिले खान्छौ दही मागी, कहिले खान्छौ चोरी, कहिले खान्छौ दही मागी, कहिले खान्छौ चोरी, कहिले खान्छौ कृष्णकाले मटकी नै फोरी। छिनाइदेऊ छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए ओहो। आहा छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। हे छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। हे छिन हरे हरे राम। हरे गोकुलको दही मिठो वृन्दावनको केरा, गोकुलको दही मिठो वृन्दावनको केरा, बसाइदेऊ न हाम्रो कृष्ण हाम्रो मनमा डेरा। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। ओहो छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। हो हे छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ए हरे। हरि लौ न प्रभु बचाइदेऊ ए हरे। हरि लौ न प्रभु बचाइदेऊ ए हरे। बोलिए श्याम सुन्दर भगवानको। हरे धर्म कर्म कीर्ति र नाम राखौँ, बाँचुन्जेल हरिकै नाम जपौँ। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। कीर्ति र नाम राखौँ, बाँचुन्जेल हरिकै नाम जपौँ। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरा। ओहो एकचोटि सबैको हात माथि गर्नु न। ओहो हरिबोल। देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देउघाट फेरि जानु छ मेलामा, सबै नाचौँ घर जाने बेलामा। देउघाट नारायणी, देउघाट नारायणी, मलाई जाने ज्यान मात्रै खरानी। जानु छ मेलामा, सबै नाचौँ घर जाने बेलामा। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खर। ओहो अब घर जाने बेला भएको छ, सबैजना नाच्नु होला होइन त गुरु? त्यही भएर फेरि घर गएर एक्लै नाच्छु भन्यो भने न ताल मिल्छ न सुर मिल्छ। हरे बस्नु पर्छ हरि नाम जपेर, भजन गरौँ बसेरै खपेर। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरि नाम जपेर भजन गरौँ बसेर खपेर। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। मर्दा कोइले लाँदैन केही पनि, हरि जप्दै जाउँ है त त्यही पनि। राम नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। लाँदैन केही पनि, हरि जप्दै जाउँ घर त्यही पनि। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खर। ओहो हे बाँचुन्जेल पुण्य नि कमाउला, भोलि फेरि यही ठाउँमा रमाउला। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। पुण्य नि कमाउला, भोलि फेरि यही ठाउँमा रमाउला। देउघाट नारायणी, देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देउघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरि पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। बोलिए श्याम सुन्दर भगवानको, सम्पूर्ण नाच्ने भक्तजनहरूको।
जय हो, जय हो।
अब गुरुका मुखारबिन्दुबाट बाणी निकाल्दै आजको कार्यक्रमलाई विसर्जन गर्नेछौँ।
बोल भक्तवत्सल भगवानको
बोलो। अनि यति मिठो हामीले पहिलोचोटि भेट भएर गाउँदै गर्दा पनि यति धेरै सुर अनि ताल मिलाइदिनु हुने म्युजिसियन मेरो प्यारा भाइहरूलाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जहिले जहाँ कहीँ बजाउँदा पनि बजाउने भाँडा पनि केही नहोस् र बजाउँदै र गाउँदै गर्ने साथीहरूमा मनमुटावता पनि नआओस्। राधे राधे। केला आधे आधे भन्नुभएको, राधे राधे भन्नुहोस् न। हो।
जोरदार ताली बजाएर हाम्रो यमलाल दाजुलाई सम्मान गरौँ। र त्यसको साथसाथमा भोलिको दिवाकालीन सत्रको कथा सत्र र भोलि र पर्सि बाँकी छ है।
भोलि राति हुन्छ, पर्सि राति हुँदैन, दिउँसो हुन्छ 4-5 बजेसम्म र कार्यक्रम समापन हुन्छ। त्यस कारणले गर्दाखेरि भोलि र पर्सि रहेको दिनलाई व्यापकतासँग सबैजना आएर उपस्थित बनाऊ भन्दै हरि भोलि पनि भक्त जनाउनु है, यही भजनको साथसाथमा यो सत्रलाई अन्त गर्नेछौँ हामीहरू आजको लागि।
हरि
भोलि पनि भक्त जनाउनु है, एकजनाले पाँचजना ल्याउनु है, भोलि पनि भक्त जनाउनु है, आउनाले पाँचजना ल्याउनु है, भोलि पनि भक्त जनाउनु है, एकजनाले पाँचजना।
भक्तजन आउनु है, ल्याउनु है, भोलि पनि भक्तजन आउनु है, एकजनाले पाँचजना ल्याउनु है, भक्तजन आउनु है, एकजनाले पाँचजना। श्री राधे। भोलि पनि भक्तजन आउनु है, एकजनाले पाँचजना ल्याउनु है, भोलि पनि भक्तजन आउनु है, एकजनाले 10।